अहिले आम्मामा ढुङ्गै ढुङ्गा झरेको त। ल साथीहरू, आजको राइड हाम्रो बाइकको लाइनअप यही हो। बाहिर एउटा छ, एकदम बबाल रमाइलो भइरहेछ। त्यति हो आजलाई, पानी परिरहेछ, अरू केही भनिदिनुपर्छ? हाम्रो दुईजना नयाँ साथीहरू पनि छन्, बाहिर दुईजना छन्, जम्मा सातवटा बाइक छ आज चाहिँ। सातवटा बाइकमा सातजना छौँ हामी। डिबस मोटो ब्लग, त्यसपछि हाम्रो मिस्टर हिस्ट्री आरएल त्यहाँ बाहिर हुनुहुन्छ। अनलासै केटा हो, अनलास। हेलो ब्रदर, खोइ त क्यामेरा?
यार, तिमी भ्लगर हो?
होइन, यसो ट्राई गरेको।
भने म भ्लगर हो भन्यो भने है।
म त ट्राई गर्दै सिक्दैछु भर्खर।
बाइकर्स क्लब भनेको तिमीहरूको हो?
हो, हाम्रो भन्दा नि उसको हो, एडमिन ऊ हो।
को हो ऊ चाहिँ?
ए मासाले हो।
पिटिदिउँ न आज।
त्यतै पिटेर खोला हालिदिनु पर्छ क्या बागमतीतिरै।
ओइ।
सरी, रक्की।
भाइ।
हाम्रो रक्की दाई।
फेरि।
अच्छा, हमको सिखा रिया है।
जिस्किनु भएको, एकदम जिस्किनुहुन्छ क्या उहाँ चाहिँ फेरि। सातवटा बाइक छ, फोनमा बोल्दैछ।
वहाँ पे लेमन टी का कितना है, आपको मालूम है?
नहीं, नहीं।
कितना रे?
80।
80 रुपये। लेमन टी का 80 रुपये भाई।
मिल्क टी का भी वही है।
खाना का कितना था आपको मालूम है? 550। सादा खाना का। सादा खाना, दाल, अचार, बस इतना क्या?
बफको 600।
भाई साहब।
बफको 600 रे ल।
हमारे लिए उतना महंगा नहीं है।
ये तो भाई, आप उधर जाके खिचड़ी खाना खाएंगे मस्त।
उतना में तो पाँच जना का आ जाएगा। जम। ल साथीहरू, हाम्रो अब चाहिँ राइड सुरु भइसक्यो। हामी चाहिँ जाँदैछौँ कता भन्दाखेरि साउथ ललितपुर। चलो ल साथीहरू, आजको राइड चाहिँ सुरु भइसक्यो हाम्रो the sacred bikers क्लबको तर्फबाट। तपाईँहरूलाई चाहिँ यदि हरेक शनिबार शनिबार विकेन्डमा होइन राइड जान मन लाग्छ, हिँड्न मन लाग्छ भनेदेखि चाहिँ हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। The sacred bikers club हाम्रो टिकटकमा पनि छ, फेसबुकतिर पनि छ, सबैतिर छ। जोइन गर्न चाहनुहुन्छ भनेदेखि त्यता गएर मेसेज गर्नु, फलो गर्नु होला, मेसेज गर्नु होला है त। क्या करता है भाइ? हामीसँग चाहिँ आज सातवटा बाइक छ। एउटा भिआर हाम्रो मिस्टर हिस्ट्री आरएलको, एउटा ड्युक 200 छ, अनि एउटा MT-15 छ, अनि एउटा FZ, दुईवटा FZ छ, एउटा NX 200, अनि मेरो ADV 250। हाम्रो राइड चाहिँ आज सातो बाटोबाट सुरु गरेको हामीले है। खासमा राइड त अब बिहान पानी यत्रो परिरहेको थियो कि बिहानै जाने कुरो थियो प्लान चाहिँ हाम्रो। पानी एकदम ठुलो परिरहेको भएर अनि हामी चाहिँ त्यहाँ सातो बाटोमा आएर बस्यौँ एकछिन। अहिले टाइम कति, 11, 12 बजिसक्यो। हामी जानुपर्ने थियो बिहान 8:30, 9 बजेतिर हिँड्ने कुरो थियो। तर अब यस्तै हो, अब प्रकृतिको मर्जी होइन, कत्रो ठुलो पानी परिरहेको थियो, पानी पर्दा पर्दै के हिँड्ने होइन, हिँड्ने कुरो पनि भएन भनेर बिस्तारै हिँडेको हामी। अहिले चाहिँ 12 बज्यो टाइम। भने खाना खोइ निशानले उता उता तिन पानेमा। उता माथि तिन पाने भन्ने ठाउँमा। भोक लाग्यो हो? अब हेरौँ कहाँसम्म पुगिन्छ। मामा, मामा। भिआर पनि यस्तो कुद्छ, बाफ रे बाफ। ओइ, कत्रो खाल्डो।
मौसम चाहिँ एकदम आजको शीतलवाला मौसम छ क्या, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अहिले चाहिँ बिहान त डेन्जर पानी परेको थियो, अहिले चाहिँ छैन। अहिले त मस्त छ, गर्मी पनि छैन, जाड पनि छैन, ठिक्कको मौसम छ। यस्तै मौसम ठिक हो कि हुन त राइड हिँड्नलाई। ए दाइ जहिले जाम हुँदो रहेछ क्या, यहाँ ठुलो गाडी आयो दुइटा आयो भने त नछिर्ने रहेछ है। यहाँ चाहिँ अस्ति न हामी आउँदाखेरि लास्टै जाम भइरहेको थियो यही टर्निङमा क्या, फेरि अन्त होइन यो टर्निङमा ठुल्ठुलो गाडीहरू आउँछ नि त अब हेटौँडातिरबाट यो सामानहरू बोकेका गाडीहरू, त्यो भएर चाहिँ बहुत जाम हुन्छ यो ठाउँमा चाहिँ ठुला गाडी। अनि एउटा कुरा चाहिँ होइन, यो भिआर बाइकको चाहिँ मलाई सुरुमा सबभन्दा पहिला मैले देखेको डट बाइक भनेकै भिआर बाइक के। ओहो, गाउँघरमा डाँडा पाखामा खोल्लामा जहाँ पनि कुद्ने बाइक कुन भन्दा भिआर भिआर भिआर। अहिले पो दुनियाँ थरी क्रस फायर स्रस फायर के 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 आयो त होइन, त्यति बेला त न त भिआर भनेपछि त लेजेन्ड बाइक हो नि त, लेजेन्ड। भिआर भनेको लेजेन्ड्री बाइक हो है साथीहरू। यो
त्यो पुलसम्म मात्रै,
पुलसम्म त्यहाँ। अनि यतापट्टि के अरे यो के भन्ने ठाउँ थियो क्या अरे, त्यहाँ भ्यू पोइन्ट रहेछ नि एउटा, भ्यू टावर। अँ आज किन क्यामेरा नहाले?
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
मासाला त्यो नेपालको झन्डा क्या दामी देखिरहेको के हो त, मैले होइन भने छैन नि। बबाल बबाल बबाल। आम्मामा बाटो त मासाला, बाटो त बबाल छ बबाल। यहाँबाट हामी तल जाने हेटौँडा लेले जाने बाटो यता भयो होइन, टिका भैरव। यो बबाल आउनु पर्थ्यो क्या यो सर्ट। अनि यता पनि बाटोहरू चाहिँ भर्खर भर्खर बन्दै रहेछ कि के हो, यो पहिरो गएको हो कि के हो यो, कतै कतै बाटोहरू त्यस्तै त्यस्तै बन्दैछ कि ओइच, त्यस्तै यस्तै छ क्या बाटोहरू। हल्का हल्का अफ रोड पनि छ, हल्का हल्का पिच पनि छ, मिक्स बाटो छ, मिक्स बाटो छ। पहिरो जाला भन्ने पिर छ क्या अरूभन्दा नि, पहिरो गयो भनेदेखि चाहिँ बाटो बन्द हुने चान्स धेरै हुन्छ नि त, त्यही भएर। रोगै रोगै। पुरै रातो माटो मुला, रातो माटो ओ चिप्लो बाटो। किन डराएको भन्छ नि यार, डर लाग्छ त आफूलाई चिप्ल्यो भने त। अनि बाबा के हो के यस्तो साथीहरू, भ्यू हेर्नु त बाबा मासको दाल माथि माथि पुरै हुस्सु लागिरह। उता पारिपट्टि क्या दामी भ्यू देखिन्थ्यो, अहिले त्यो हुस्सुले गर्दाखेरि पुरै छेकिरहेको क्या, उता केही देखाएको छैन उतापट्टि। यस्तो दामी वेदर छ मासाला। वाह हो। तलपट्टि हेरौँ त मासाला, यहाँ त पुरै पहिरो झरेर रहेछ नि त। ढुङ्गा झरेको थियो नि यहाँ त, आम्मामा पहिरो झरेर। ल हो, यहाँ त डेन्जर रहेछ त यार, आम्मामा ढुङ्गै ढुङ्गा झरेको त। यहाँ अलि छिटो हिँड्नुपर्छ बट। तिन पाने आइपुग्यो है, तिन पाने। ल बोकाहरू रहेछ यहाँ। हामी चाहिँ यतैतिर खाना खानुपर्छ। कता हो अब यहाँ? यतै रोकौँ। यहाँ यो सुस्मिता होटल। ए सुस्मिताले अहिले यहाँ होटल खोलिछिन्। एडभेन्चर बाइकको चाहिँ यही हो कि समस्या, लड्छ कि जस्तो लाग्छ। थाहा छैन हो दाइ। कहाँ बस्ने, तलै कि माथि? ल यहाँ हेर्नु त साथीहरू, कस्तो दामी भ्यू चाहिँ देखिरहेको यहाँ। बा टक्क लाएर हो, ट्याक्क लाएर, ट्याक्क लाएर भात खाने हो अब हामी। गाली चाहिँ नगरौँ।
भाइरल मान्छे आज
त्यस्तै चले अहिले। अनि अहिले त झर्नाको भिडियो आयो कि त्यही हो निबार के अरे भाइ?
अझै
खाना खाइयो है यहाँ बसेर। यहाँ बस्दा बस्दै सबै खालको मौसम देखियो। सुरुमा आउने बेलामा घाम लागिरहेको थियो, त्यसपछि एकछिनमा हुस्सु लाग्यो, त्यसपछि बादल टन्न लागेर पानी पनि पर्यो, त्यसपछि अहिले फेरि यस्तो छ। ल यहाँ यति टाइम बसियो कि यहाँ पानी परेर नि सुकिसक्यो, अलिअलि बाँकी छ। ल ठिक छ, अब चाहिँ हामी यहाँबाट यहाँ माथि एउटा भ्यू टावर छ अरे, कुन भ्यू टावर हो थाहा भएन, त्यहाँसम्म जाऊँ।
माथि डाँडामा गएर अनि त्यहाँ कसै पाउँदैन त्यो सबै।
आफ्नो भिडियो होइन, अर्कैकोमा जे बोल्दैन।
जे भन्नु भने ग्रुप राइड भने के हो?
सबैजना सँगै हिँड्ने।
अनि सँगै आछ, अरू आछ?
छैन दाइ, छैन।
चलो चलो के को जाम?
जाम भने नि मैले त।
त्यसै जाम। ओए यसलाई समात मासल।
पक। अय्या बा। म भिआर चलाऊँ?
एकछिन मात्र पक।
म भिआर चलाऊँ? म भिआर चलाऊँ? ल
कम मजा आउँछ तर भिआर।
बिस्तार ल, बिस्तारै ल।
यहाँ त उड्छ नि।
स्टार्ट हुन्छ नि होइन? आमा कति अग्लो यार, कति अग्लो। रकी रकी होइन यसको न?
के अरे,
ल क्या दामी।
कस्तो हल्का छ।
तर मैले
जान्छ जस्तो, बोक्नै सक्छ जस्तो छ।
फर्स्ट टाइम डट बाइक भनेर चिनेको बाइक चाहिँ यही हो क्या, भिआर।
हो।
गाउँतिर देखिँदै एकचोटि साइलेन्सरले हात पोलेको थियो।
ए हो, अनि त्यत्रो कभर छ त कसरी पोल्यो तिम्रो?
के थाहा बच्चालाई के होला भन्दै छुँदै गएको नि, यसो यसो गर्दै जान्ने भएर घाम लाग्यो। ओइ उड्नु खोज्छ त, उड्नु खोज्छ त यार। आमा यो त आवाज मात्र ठुलो, कुद्ने त कहाँ हो कहाँ हो। ओइ ल रोनामाथि कस्तो अप्ठ्यारो भयो क्या म। के हो एक साइड मात्र ढल्के जस्तो हुन्छ त्यो, मलाई चलाउन नआएको हो कि के हो यो? जम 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 केटा हो जम, बाइक नभएर होला यस्तो अप्ठ्यारो लागिरह। धीरे धीरे बोलकै सुन्नाले। केटाहरूलाई अफरोडमा चलाउने बानी छ कि छैन फेरि हाम्रो नयाँ साथीभाइहरूलाई।
ह्यान्डलै कति माथि के यो। ओ भाइ, यहाँबाट भ्यू हेर्नु त क्या बवाल देखिरहेको थियो। आहा। एडभेन्चर पाएको हेर, बट्टारे छ मान्छेहरूले। आवाज चाहिँ दामी हो क्या यसको आवाज। ल अरू चाहिँ जे जस्तो भए पनि आवाज चाहिँ बवाल हो ल। पावर सावर त अब त्यस्तै भइगयो होइन। 150मा योभन्दा कति पावर हुन्छ र। जिन्दगीमा भिआर बाइक पनि चलाइयो। अब केटाहरूले रेस खेल्ने। ओइ ओइ ओइ, नभएपछि त पछाडि हेरिरहनु पर्ने आफूलाई फेरि। ल मासला, कस्तो बवाल ठाउँ रहेछ त यहाँ, पिकनिक गर्न मिल्ने ठाउँ रहेछ। भ्यू टावर हो कि यो त भ्यू टावर होइन नि साथीहरू, यो त अर्कै केही हो समथिङ। त्यो टावर सावर भ्यू टावर होइन, अर्कै टावर हो कि यो। बस्ने हो कि जाने हो हामी यहाँ? बस्ने हो कि के हो? पेट्रोल निस्क्या हो त्यो यहाँ छिट्टेको हो,
हाम्रो त धेरै हालिन्छ।
त्यो ओभरफ्लो भएर निस्केको है कि लडै क्या हो। इतना सुकुन एबिएस अफ गरेर रहेछ। ठिक छ, बल्ल जाम जाम, बल्ल आफ्नो बाइक पाइयो। हो हो हो, कति धेरै मान्छे हो, कहाँ गएर? ए उ त्यहाँ माथि रहेछ त भ्यू टावर। ल बाइक कसको बाइक हो त्यो? बाइक उत्ताउनु पर्यो, उठाइदे उठाइदे। कस्तो यो हाल्दै नि, यो हाल्दै के बोतलमा राखेर गाह्रो छ यो। ल कसको बाइक हो? ल हामीले उठाइदिएको छ है यो।
के छ त्यहाँ? चलो ओ भ्यू टावर त्यहाँ रहेछ बब्बाल। ल धेरै जोसमा आउनु नि भएन है केटाकेटीको। के देखाइरह अलि पिलिक पिलिक। ए भाइ यस्तो यस्तो बाटोमा चलाउनु चाहिँ एकदम मजेदार हुन्छ क्या होइन। अब अरू कसैलाई बानी छैन भने त डर पनि हुन्छ होइन, तर हामी त धेरै बानी नै भइसक्यो। धेरै कुदाउन चाहिँ सक्दिनँ, तर मजा चाहिँ मजा लाग्ने क्या। जम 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 केटा हो।
यहाँ हाम्रो दोस्तहरूलाई सोधौँ न, दोस्त कैसा लग रहा है अभी?
ए खतरा लागिरहेको छ, ब्रेकै लागेको छैन मेरो पछाडि।
आपको कैसा लग रहा है?
मैं कैसे जिंदा हूँ।
पुरै सल्लाहै सल्लाह छ क्या, सल्लाह त्यसपछि यो माटो चिप्लो माटो, चिप्लो माटोमाथि अनि फेरि पानी परेको, त्यति भएपछि के चाहियो र। आऊ केटा आओ, जम जम बिस्तारै हिँड है, बिस्तारै हिँड है केटा, बिस्तारै। उनीहरू चाहिँ नयाँ हो क्या, त्यही भएर उनीहरूलाई अलि यस्तो बाटोमा हिँडेर बानी छैन, पिच बाटोमा हिँडिरहेको मान्छेहरू अलिक गाह्रो हुनसक्छ। यहीँबाट उडाएर हाल्ने क्या, कस्तो लुक लडेर बाटो ल्याप्पै छेकेर रहेछ। काँडा था। आया बाबा, आया बाबा। हो देखायो देखायो। ओ हो केटाहरूले अलि अगाडि। सधैँ किन मेरो पालो त, तिमीहरूले लडाऊ न, तिमीहरूको नि त बाइक हो नि। छोडे मुजी छोड।
खाने चाहिँ गयो भने
कतिको खुसी मिलिरहेछ तपाईँहरूलाई
बवाल ठाउँमा आएर बस्यो ल।
गुड बनाउनु मात्र
यसो टिकटक बनाऊ यता जङ्गलतिर।
ल खै म जान्छु।
मलाई त हरायो क्या रे।
यहाँ बस्दैन होला यो। यतिको जोस यतिको जाँगर चाहिँ चाहिन्छ है ल। जङ्गलमा आएपछि एकछिन है मेरो पछाडि चाहिँ केटा हो।
जम जम। अत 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 मसले क्या हो क्या हो यस्तो। कता गयो केटाहरू? डेन्जर ल। जम जम, नडराइ, डर लाग्यो। उता घाँसपट्टि नलैजान। ल गयो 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 केटाहरू। वा! हाँ? जाने बेला त्यहीँबाट। ल हाम्रो आजको डेस्टिनेसन त्यही हो, त्यहाँ भ्यू टावर
बनाउनु पाएको भए छुट्टै मजा आउँथ्यो यार।
बनाइरहेको छौँ त हामीले त।
तैँले बनाएर हुन्छ, तैँले पैसा कमाएर हुन्छ। आज बनाइरहेको छ हामीले रे।
ठुलाबाट मान्छे हो, जे बोल्न पनि पाइन्छ है। भयो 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 त।
क्यामेरै लक भयो यार तेरो।
चलेर अहिले हिस्ट्रीले पिट्यो मलाई भन्दै फेरि थम्नेल हाल्नु पर्ला।